बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। मासु भन्नाले हाम्रा धर्म, संस्कृति, रीतिरिवाज अनुसार उपभोग गर्न हुने पशु पंक्षीहरू वध गरी तिनको शरीरबाट पाउने उपभोग्य वस्तुलाई बुझिन्छ। आजकल विभिन्न ठाउँमा जसरी पशु पंक्षीहरू वध गरिन्छ र जसरी मासुको बिक्री वितरण भइरहेका छन् र त्यस्ता स्रोतबाट प्राप्त मासु हामीले खाँदा के हामीले शरीरका लागि आवश्यक तत्त्व प्राप्त गर्न सक्छौँ? के स्वस्थ बन्न सकिएला? यस्ता प्रश्नहरू उठ्ने गरेका छन् जथाभावी अव्यवस्थित रूपमा गरिने पशु वधका कारण। उपत्यका लगायत विभिन्न ठाउँमा बधशाला बारेमा आउने समाचार र चाडपर्वका बेला बधशालामा हुने मौसमी अनुगमनका बारेमा चर्चा त हुने गरेकै छ। इटहरीमा पनि यस्तै अव्यवस्थित ढङ्गले पशु वध गरी अस्वस्थकर मासु बिक्री वितरण भइरहेको प्रसङ्ग उठाउन खोज्दैछौँ आजको बाइलाइनमा। अनुगमन गर्ने निकायको व्यवस्था र मासु व्यवसायीको लापरवाहीका कारण इटहरीका स्थानीय उपभोक्ता अस्वस्थ मासु खान बाध्य छन्। कस्तो मासु स्वस्थ र अस्वस्थ भन्ने बारेमा उपभोक्ता कतिपल्ट छुट्याउन समेत सक्दैनन्। पशु चिकित्सकबाट स्वास्थ्य जाँच गराई मासु निरीक्षकले मासु जाँच गरिसकेपछि मात्र छाला रहित मासु बिक्री वितरण गर्नुपर्ने कानुनी व्यवस्था भए पनि इटहरीमा जथाभावी मासु वध गरी बिक्री वितरण भइरहेका छन्। हेरौँ यो रिपोर्ट।
अधिकांश भान्सामा पाक्ने परिकारहरूमध्ये मासु एक परिकार हो। चाडपर्व होस् या पाहुना सत्कार गर्न मासुको परिकार दिने प्रचलन हामी नेपालीहरूको परम्परा नै रहेको छ। विभिन्न जात जातिहरूको आआफ्नो संस्कार अनुसार मासुको परिकार तयार गरिन्छ। तर हामीले खाने मासु हाम्रो स्वास्थ्यका लागि स्वास्थ्यकर छ वा छैन, सफा र स्वस्थ मासु खान पाउने जनताको अधिकार कार्यान्वयन हुन सकेको छैन। पशु वधशाला र मासु जाँच ऐन 2055 अनुसार पशुपक्षी वध गर्नु अघि पशु चिकित्सकबाट स्वास्थ्य जाँच गराउनु पर्ने र मासु निरीक्षकले मासु जाँच गरिसकेपछि मात्र छालारहित मासु बिक्री वितरण गर्नुपर्ने कानुनी व्यवस्था देखिन्छ। इटहरीको सन्दर्भमा पनि त्यो ऐन वा कानुन लागू हुन्छ, न त त्यहाँ कुनै व्यवस्थित पशु वधशाला नै छ, न त ऐनको प्रभावकारी कार्यान्वयन भएको पाइन्छ। झट्ट भन्नुपर्दा उल्टै अव्यवस्थित ढंगले पशु वध गरी अस्वस्थकर मासु बिक्री वितरण भइरहेको तथ्यहरू बग्रेलतिर सहजै देख्न पाइन्छ। अव्यवस्थित ढंगले वध गरिएका स्वस्थ मासु खाएमा शरीरमा विभिन्न खतरनाक रोग लाग्न सक्ने र मृत्यु समेत हुन सक्छ। जनावर तथा पक्षीको वध गर्ने वधशाला व्यवस्थित गर्ने एवं मासुको गुणस्तर कायम गर्न 2055 सालमा पशु वधशाला र मासु जाँच ऐन 2055 जारी भएको छ। तर सम्बन्धित निकायबाट यो ऐन लागू गर्न नसक्दा इटहरीवासी अझै अस्वस्थ मासु खान बाध्य छन्। स्थानीय निकायले स्वस्थ मासु पाउने स्थानको पहल गर्नुपर्ने स्थानीय शिव डाङ्गी बताउँछन्।
पशु वधशालाको व्यवस्था गर्ने, फ्रिजिङ गरेको मासु खानेको चाहिँ हामीले सबैलाई चाहिँ जनचेतना फैलाउनुपर्छ र नगरपालिकाले चाहिँ खास गरिकन यो पशु वधशालाको लागि व्यवस्थित ठाउँ छुट्याउनुपर्छ। यो कुनै व्यक्तिले गरे भन्दा पनि यो चाहिँ यहाँको स्थानीय सरकारले यसको अब व्यवस्थापनमा ध्यान दिनुपर्छ। त्यसो भयो भने सबैलाई राम्रो हुन्छ।
यसो बताइरहँदा कारवाही अगाडि बढाउने चेतावनी समेत दिन उपमेयर गौतम पछि पर्नु भएन।
खुल्ला रूपमा अस्वस्थ मासु बेचिरहेका छन्। त्यो जनतालाई खुल्ला रूपमा बेचिएको मासु तपाईँहरूले खान हुँदैन भन्न पर्यो। भित्र राखिएको फ्रेस हाउसमा राखिएको मासु जनताले किन्दैन रहेछ, अनि बाहिर राख्न उनीहरू पनि बाध्य छन्। त्यो चाहिँ मेन्टालिटी, पहिले जनताको मेन्टालिटी त चाहिँ चेन्ज हुन पर्यो, धारणामा चेन्ज हुन पर्यो, जनतामा त्यो चेतना जान पर्यो कि यसरी खुल्ला रूपमा राखेर बेचिएको मासुले हाम्रो स्वास्थ्यलाई खराब गर्छ भन्ने कुरा। अब उहाँहरूलाई पहिलो कुरा त हामीले अहिले कारवाही गर्ने भन्दा पनि अहिले सचेत गराएर त्यसलाई व्यवस्थित गर्न लाउँछौँ। त्यो गर्दा पनि उहाँहरूले मान्नु भएन भने अर्को चरणमा अनि हामी कारवाहीको दायरामा जान्छौँ। कारवाही गर्नका लागि हामीले त्यही खालको चाहिँ ऐन हामीले निर्माण गरेर कारवाहीको दायरामा हामी ल्याउँछौँ।
मासु अव्यवस्थित रूपले काट्ने, खुल्ला रूपमा बिक्री वितरणले मानव स्वास्थ्यमा प्रतिकूल असर पर्न गई धेरै प्रकारको संक्रमणका कारण रोगहरूको शिकार हुनु परेको छ। अव्यवस्थित एवं खुल्ला मासुको उपयोगले खतरनाक रोग फुड पोइजनिङ हुन गई ज्यान नै जान सक्छ। साल्मोनेलोसिस, सिगेलासिस जस्तो घातक रोग लाग्न सक्छ। हैजा, झाडा पखाला जस्ता समस्याहरू आम मानिसले भोग्दै आएको स्वास्थ्य समस्याहरूमध्ये खुल्ला रूपमा मासुको बिक्री वितरण र उपभोग नै हो।
खुल्ला रूपमा बेचिएको मासु जनताले किन्न छाडे। व्यवसायीहरू केही सचेत भएर मासु बिक्री त गर्न थाले, तर केही समयकै अन्तरालमा बाध्य भएर उही अस्वस्थकर मासु खान बाध्य हुन्छन् इटहरवासी। इटहरी उपमहानगरपालिका त्यहाँ भइरहेको अव्यवस्थित पशुवध र मासुको बिक्री वितरणका गतिविधिप्रति जानकार छ, तर यो विषयप्रति त्यति जिम्मेवार बनेको भने देखिँदैन। नियमनकारी निकाय लगभग मौन छ। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। खान अयोग्य मासु बिक्री गरेर मनज्ञ नाफा कमाइरहेका मासु पसल सञ्चालकहरू कानुनी रूपमा दर्ता नभई पसल सञ्चालन गरिरहेका छन्। मासु व्यवसायीलाई कानुनको दायरामा ल्याउने प्रक्रियाको सुरुवात भए पनि अझै पनि करिब 30% मासु पसल दर्ता समेत नगरी सञ्चालनमा आएको पाइएको छ। दर्ता नै नभएका मासु पसलमा काटेको मासु व्यवस्थित र सफासँग बिक्री वितरण भइरहेका छन् भन्ने कसरी पत्याउनु? स्वास्थ्यको लागि खान अयोग्य मासु भेटिए भन्दै उपभोक्ता दिन प्रतिदिन गुनासो गर्छन्। इटहरीमा व्यवस्थित बधशाला नहुनु एउटा मुख्य समस्या रहेको सजिलै आंकलन गर्न सकिन्छ। हेरौँ यो रिपोर्ट।
इटहरी उपमहानगर क्षेत्रका अधिकांश मासु पसलले न्यूनतम मापदण्ड पनि पूरा नगरेको पाइएको छ। बजार अनुगमनको अभाव र मासु खानै पर्ने संस्कारले उपभोक्ता अस्वस्थकर मासु खान बाध्य छन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको हटियामा बेच्ने अधिकांश मासु पसलमा मासु अस्वस्थ रहेको भेटिएको छ। मासु पसलमा रहेको मासुमा झिङ्गा भन्किरहेको देख्दा देख्दै पनि उपभोक्ता सोही गुणस्तरहीन फोहोर मासु खान बाध्य रहेका छन्। इटहरीमा अव्यवस्थित पशु वध गरी मासु बिक्री गरिएको पाइएको छ। मासु विक्रेताले मासुको स्वास्थ्यता भन्दा मासु बेचेर कमाउने मात्रै उद्देश्य राखेकाले र व्यवस्थित मासु पसल नभएकाले पनि यो समस्या आएको उपभोक्ताले गुनासो गरेका छन् र मासु पसलमा काटेको मासु निकै फोहोर र अव्यवस्थित भएकाले स्वास्थ्यका लागि खान योग्य नभएको भन्दै उपभोक्ताले गुनासो गरेका छन्।
स्वस्थ त पाइँदैन भाइ, यहाँ त अलिक स्वस्थ पाइँदैन, यहाँ अलिक व्यवस्थितै छैन भन्नु पर्यो नि।
इटहरीमा व्यवस्थित मासु पसल र बधशाला नहुँदा उपभोक्ताले गुणस्तरहीन र फोहोर मासु उपभोग गरिरहेका छन्। फोहोर ठाउँ र अव्यवस्थित मासु पसलकै कारण उपभोक्ता गुणस्तरहीन फोहोर मासु खान बाध्य रहेको स्थानीयले बताउँदै आएका छन्। इटहरीका अधिकांश ठाउँमा खसी, बाख्रा, राँगा, सुँगुर मापदण्ड विपरीत बाँधिरहेको र फोहोर ठाउँमा राखेर बेचिरहेको अवस्था छ। यस्तो मासुले मानिसको शरीरमा विभिन्न रोग निम्त्याउने उपभोक्ता राजीव कार्कीले बताए। मासु व्यवसाय गर्नका लागि सरकारले मापदण्ड तयार गरेको छ। सरकारी कार्यालयमा दर्ता भई मासु पसलमा टाइल, जाली, सिसा तथा स्टिल नेस स्टिल मासु काट्ने साधन अनिवार्य राख्नुपर्छ। तर अधिकांश मासु व्यवसायीले मापदण्ड पूरा गरेको पाइँदैन। सुनसरी जिल्लाभित्र दर्ता भई निजी स्तरबाट सञ्चालित 53वटा मिट सप र फ्रेस हाउस मध्ये इटहरीमा 22वटा दर्ता भई सञ्चालित छन्। तर आधिकारिक रूपमा कुनै पनि बधशाला इटहरीमा छैन।
इटहरीमा चाहिँ यति धेरै मासु पसलहरू भए पनि एउटा पनि आधिकारिक बधशाला चाहिँ मैले देखेको छैन। इटहरीमा चाहिँ बधशाला भनेर आधिकारिक बधशालाको रूपमा छैन। जहाँ मासु बेचिन्छ त्यसकै छेउछाउ काट्ने अथवा पशुहरूलाई काट्ने, हाँस कुखुरा काट्ने एउटा आधिकारिक बधशाला चाहिँ मैले आजसम्म पनि देखेको छैन। त्यो चाहिँ हुनुपर्यो।
उपभोक्तामा स्वास्थ्यकर मासु उपभोग गर्न पाउने संवैधानिक मौलिक हकका विषयमा जनचेतना जगाई पशु बधशाला र मासु जाँच ऐन 2055 कडाइका साथ लागू गर्नुपर्ने आवश्यकता देखिन्छ। इटहरीमा बधशाला नबनेको त होइन, तर प्रयोगमा आउन सकेन। 4 वर्षभन्दा अघि 4 करोडको लागतमा इटहरीमा निर्मित पशु वधशाला अहिले प्रयोगविहीन बनेको छ। हेर्नुहोस् त यो संरचना। यति ठूलो संरचना प्रयोग नभएपछि जनताले तिरेको करबाट सरकारले गरेको लगानी खेर गएको छ। निर्माण सम्पन्न भएको 4 वर्ष बितिसक्दा पनि हालसम्म प्रयोगमा आउन सकेको छैन। सटर कोठाहरू खाली छन्। व्यवसायीहरू खोला किनारमा पशु वध गर्छन्। वधशालाका लागि छुट्याइएको क्षेत्रमा आइतबार र बुधबार हटिया बजार लाग्ने गरेको छ। पशुपन्छी महानिर्देशनालय, आवास तथा सहरी विकास विभाग र इटहरी उपमहानगरपालिकाको संयुक्त लगानीमा वधशाला निर्माण भएको थियो।
त्यसको चाहिँ सम्भाव्यता अध्ययन नगरिकन आजको इटहरी बढ्दो सहरको सम्भाव्यता अध्ययन नगरिकन निर्माण गरियो र त्यसलाई चाहिँ बधशाला निर्माण गरिएको रहेछ, बधशाला प्रयोग भएन। त्यो हामी गएपछि हामीले त्यसलाई हेऱ्यौँ, अध्ययन गऱ्यौँ। त्यहाँका चाहिँ झ्यालहरू फुटाएर लगेको, त्यसलाई तोडफोड गरेको अनि खुल्ला रूपमा मासु बेचेको, त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर हामीले मेहनत गऱ्यौँ, प्रयत्न हामीले गऱ्यौँ, जारी छ। र त्यसलाई सटरभित्र व्यवस्थित गरेर फ्रिजभित्र मासु फ्रेस हाउसमा राखेर बेच्ने सिस्टम ल्याउन हामी खोजिरहेछौँ। हामी त्यसको चाहिँ एउटा नीति नै हामी बनाइरहेछौँ। ऐन बनाएरै मासुलाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ। त्यति राम्रो अध्ययन नगरिकन निर्माण गरिएको छ। साना साना सटर छन्, गुम्म छ, माथि टिनको छानो छ, तातेर त्यो सबै एकछिन मासु गनाउँछ, बिग्रन्छ। त्यो भवनमा मासु बेच्ने कुरा, त्यसलाई चाहिँ बधशालाको रूपमा प्रयोग गर्ने कुरा, त्यो भवन त्यस्तो खालको चाहिँ व्यवस्थित वैज्ञानिक छैन। त्यसलाई हामीले इटहरी उपमहानगरपालिकाले त्यो इटहरीको बुधबारे हटियालाई वारिपारिको नै एउटा आधुनिक कृषि बजारको रूपमा विकसित गर्ने र एक नम्बर प्रदेशकै एउटा कृषि थोक बजारको रूपमा त्यसलाई चाहिँ विकास गरेर लाने हिसाबले हामी डिपिआर बनाइरहेका छौँ। हाम्रो डिपिआर अन्तिम अन्तिम चरणमा पुगेको छ।
सरकारी लगानी बालुवामा पानी सरह बन्दै गएको छ। यति ठूलो लगानी गरेर अहिले उपमहानगरपालिका फेरि अर्को डिपिआर तयार गर्न लागि परेको छ। स्थानीय सरकारका उपप्रमुखले वधशाला आधुनिक र वैज्ञानिक नभएकाले त्यो वधशाला प्रयोग गर्न नसकिने बताए।
इटहरीमा केही वर्ष अघि बनेको बधशाला प्रयोगमा आउन सकेन। सरकारको लगानीमा निर्माण भएको पशु बधशालाको अवस्था यतिखेर दयनीय छ। त्यही ठाउँमा हटिया लाग्छ, तर व्यवसायीहरू भने खोला किनारमा पशु वध गर्न बाध्य छन्। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। इटहरीमा निर्माण भएको बधशाला पशुपक्षी महानिर्देशनालय, आवास तथा सहरी विकास विभाग र इटहरी उपमहानगरपालिकाको संयुक्त लगानीमा भएको थियो। तर स्वयं उपमहानगरपालिका नै आफ्नो सम्पत्तिको संरक्षण र प्रयोग गर्न सकिरहेको छैन। दोष मासु व्यवसायीहरूलाई मात्र दिएर अर्को पक्षलाई बलियो बनाउन खोजिएको पक्कै होइन, तर व्यवसायसँगै सम्बन्धित निकायले बधशालाको प्रयोग र सञ्चालनमा उचित अनुगमन गर्न नसक्दा इटहरीमा न अहिले व्यवसायी स्वस्फूर्त रूपमा मासु बिक्री गर्न पाएका छन्, न त स्थानीय नै स्वस्थकर मासु उपभोग गर्न पाएका छन्। हेरौँ यो रिपोर्ट।
इटहरी उपमहानगरपालिकाले आफ्नो सम्पत्तिको संरक्षण र प्रयोग गर्न सकेको छैन। इटहरी उपमहानगरको व्यवस्थाका कारण पशु बसाला प्रयोगविहीन बनेको मात्रै होइन, सटर भत्कने र बिग्रन थालेका छन्। पशु बसालाको व्यवस्था नगर्दा इटहरीवासीले अस्वस्थकर मासु खान बाध्य छन्, जसले गर्दा इटहरीवासी निराश भएका छन्।
बसशाला जुन इटहरी उपनगरपालिका, इटहरी नगरपालिका हुँदाखेरि जुन निर्माण भएको थियो, अहिले उपमहानगरपालिका हुँदा पनि त्यसको रेखदेख र त्यसको सुरक्षा गर्ने वातावरण स्थानीय सरकारले नगरेको पाइएको छ। यत्रो 4 करोड लगानीमा खोलाको छेउमा एउटा ठुलो बिल्डिङ बनाइयो, तर त्यो बिल्डिङ अहिले बालुवामा पानी हाले जस्तो रहेको छ र स्थानीय सरकारले यसलाई चाहिँ एकदम अवहेलना गरेको, जहाँ जुनै पनि निर्माण गर्दाखेरि लगानी गर्ने, त्यसपछि त्यो कुरालाई चाहिँ बाइपास गरेर हिँड्ने स्थिति देखेको कारणले गर्दाखेरि यस्तो घटनाक्रमले चाहिँ इटहरी नगरवासीमा चाहिँ निराशा छाएको छ।
उपमहानगरले बजारलाई व्यवस्थित गर्न करोडौं खर्चिएर सटर सहितको भवन निर्माण गरे पनि व्यापारीहरू त्यसलाई प्रयोग गर्न सकेका छैनन्। 2 वर्ष पहिला बसशाला प्रयोग गर्नको लागि दिए पनि अहिले आफूहरूलाई सटरबाट निकालिएको मासु व्यवसायीको गुनासो छ। उपमहानगरले व्यवस्थित बनाए आफूहरू त्यहीँ गएर व्यवसाय गर्ने मासु व्यवसायीहरूको भनाइ छ।
कल छैन यहाँ, पानीको समस्या छ। अनि टोयलेट हेरौँ, टोयलेटमा पसिसक्नु छैन। यो सटर दिएको थियो, सटरबाट निकाल्यो हामीलाई। अहिले यो खोलाको किनारमा बाध्यता भएर बस्नु परेको छ र हामीलाई केही बस्नु सुविस्ता नगरपालिकाले केही गरेका छैन। हामीले नगरपालिकाले जहाँ दिन्छ ठाउँ दियो भने हामी त्यहाँ गएर बनाएर गरेर हामी गर्नु सक्छौँ।
आफूहरू 15,000 तिर्दै आए पनि उपमहानगरले सटरबाट निकालेपछि आफूहरू बाहिरै पशुवध गर्न बाध्य रहेको व्यवसायीहरूको गुनासो रहेको छ। उनीहरू पटक पटक स्थानीय सरकार र व्यवस्थापनको लागि माग गरिरहेका छन्, तर स्थानीय सरकार कानमा तेल हालेर बसेको मासु व्यवसायीहरूको आरोप छ।
अब यो गन्ध दुर्गन्ध भरे यो हड्डी सड्डी यताउता पहिला यहाँनिर हामीलाई पोहोर काट्नु पनि दिँदैन, घरबाटै काटेर ल्याइन्छ। त्यो पनि घरमा पनि अब त काट्ने ठाउँमा त्यति दिँदैन गाउँघरमा। घरतिर पनि छरछिमेकले दुर्गन्ध भयो भन्ने भइसक्यो। अब एक त्यत्रो उ गरिसकेपछि एउटा केही त व्यवस्था त गरिदिनु पर्ने हो स्थानीय सरकारहरूले। अब पहिला यता एक ठाउँमा हामी यताउता खनसोन छाउँदैनौँ, यता हामी सबै उठाएर फ्याँक्छौँ भन्दा पनि हामीलाई चाहिँ यहाँबाट नदिएको भन्दा एक वर्ष भयो अब यहाँ काट्न छोडेको चाहिँ। अनि यहाँको चाहिँ एउटा हामीलाई चाहिँ केही अब यसो व्यवसाय गर्नुको लागि चाहिँ केही व्यवस्था गरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो हो।
माछा मासु र सब्जीजन्य बजार व्यवस्थापन गर्ने उद्देश्यका साथ निर्माण बसशाला प्रयोगमा नआउँदा जीर्ण जस्तै बनेको छ। बजार व्यवस्थापन गर्न बने पनि प्रयोगमा नआउँदा उक्त क्षेत्र दुर्गन्धित बनेको छ।
धेरै अगाडिदेखि नै चर्चाहरू आइरहेको कुराहरू हो। अब त्यहाँनिर निर्धारित रूपमा नगरपालिकाले बजेट पनि छुट्याएको छ। लगभग लगभग हलहरू केही कोठाहरू त्यहाँ निर्माण पनि भए र यसलाई त्यहाँ चाहिँ उता सार्ने भन्ने खालको कुराहरू नगरपालिकाले नै पहल गर्नुपर्ने कुराहरू हो। अब त्यहाँ बसेर व्यवसाय गर्ने व्यवसायीहरू जुन हुन्छन् र किन्न जाने उपभोक्ताहरू हुन्छन्, दुईटालाई नै सहज पर्ने खालको वातावरणको लागि चाहिँ के छ भने नगरपालिकाले अलिकति पहल पनि गर्नुपर्छ। त्यो खालको कुराहरू पहल गरेको कुराहरू पनि देखेन। जस्तो बजारमा अब अव्यवस्थित तरिकाले जुन अहिले चाहिँ यो मासुहरू काटमार गरेर जुन तरिकाले चाहिँ अहिले बेचिराखेका छन्, हामीले नै कतिपल्ट अनुगमनमा हिँड्दाखेरि कतिपय कुराहरू हामीले नराम्रा कुराहरू भेटेको छौँ। त्यसलाई व्यवस्थित गरेर नगरपालिकाले पहल गरोस् भन्ने कुराहरू हामीले बार बार यो कुराहरू उठाइरहेको छ, तर नगरपालिकाले खासै त्यो चासो दिएको पनि देखिँदैन र उपभोक्ता समितिले पनि खासमै के छ भने त्यो कुरामा के गरिरहेछ, कुन तरिकाले अगाडि बढाइरहेछ र त्यति निर्माण भयो त्यो कार्यलाई चाहिँ कार्यान्वयन गर्न नसकिरहेको कुराहरू चाहिँ देखिरहेको छ।
तरकारी र मासु बिक्रीका लागि 40 भन्दा बढी सटर निर्माण गरिएका छन्। अहिले ती सटरहरू जीर्ण बन्दै गएका छन्। सटर त बनाइयो तर पानीको सुविधा समेत छैन। लामो समयदेखि सञ्चालनमा आउन नसकेको पशु बसशालामा कृषि बजार बनाउने तयारी इटहरी उपमहानगरले गरेको छ। जनताको माग अनुसार उपमहानगरले काम गर्न नसकेका कारण इटहरीवासी आजित छन्। दशैं तिहारमा उपमहानगरले मौसमी अनुगमन गर्ने गरेको स्थानीय जनताबाट आरोप लाग्दै आएको छ। तर यता उपमहानगरपालिका भने अबदेखि महिनाको 2 पटक अनिवार्य अनुगमन गर्ने बताएको छ।
हिजो मात्रै हामीले मिटिङ बसेर एउटा सेड्युल बनाएका छौँ। महिनामा दुईचोटि अनिवार्य अनुगमन हामी गर्छौँ। बजार उपभोक्ता के अरे उपभोक्ता हित संरक्षण समितिको हिजो बेलुका बसेर हामीले गरेका छौँ। हामीलाई एउटा चार्ज लाग्यो। हामी स्थानीय सरकार आएपछि हामीले भर्खर चाहिँ बजार अनुगमन सम्बन्धी ऐन बनायौँ। ऐन नभएको ऐनको अभावमा हामीले अनुगमन गर्न पाएका थिएनौँ र यो चाडबाडको बेलाको मौसमी अनुगमन होइन, चाडबाडको बेला अलि तीव्र गऱ्यौँ हामीले, त्यो बेग्लै कुरा हो। हरेक चिजलाई हामीले चाहिँ हेर्न पर्यो छोटो समयमा, त्यो बेग्लै कुरा हो। तर यो नियमित र महिनामा दुई पटक अनिवार्य, सकेसम्म हप्तामा एकपटक नहुँदा पनि महिनामा दुई पटक अनिवार्य हामी बजार अनुगमनको काम गर्छौँ र उपभोक्ताको हितमा कसरी चाहिँ उपभोक्ताहरूको स्वास्थ्यमा चाहिँ ठिक ढङ्गले काम गर्न सकिन्छ भनेर हामी यसमा चाहिँ अत्यन्तै चिन्तित भएर मेहनतपूर्वक हामी लागिरहेका छौँ।
सरकारले करोडौं लगानी गर्न र राज्य कोषको सम्पत्ति मात्र सिद्ध्याउने कि संरक्षण र व्यवस्थापनमा पनि ध्यान दिने, यस विषयमा सरकारवालाको ध्यान केन्द्रित हुन जरुरी छ।
इटहरीमा देखिए जस्तो व्यवस्थित बधशाला र स्वस्थकर मासु बिक्री वितरण नहुनुको समस्या इटहरीको मात्र होइन, यो देशभरकै समस्याको रूपमा स्थापित भएको छ। निर्वाचित भएर इटहरी उपमहानगरमा प्रवेश गरेका जनप्रतिनिधिहरूले यो विषयलाई अलि गम्भीर रूपमा लिएर बधशाला व्यवस्थापनमा ध्यान दिन सके त्यहाँका स्थानीयको आवाज सुनवाई हुने थियो। पशुपक्षी विकास मन्त्रालयले देशभरिका सबै मासु पसलको अनुगमन तथा निरीक्षण त गर्ने गरेको छ, तर यसको प्रभावकारिता र निरन्तरतामा पनि ध्यान दिन जरुरी छ। मानव शरीरलाई हानि नोक्सानी पुर्याउने सडेगलेका मासु बिक्री गरेको प्रमाणित भएमा मासु पसलको दर्ता खारेजसम्मको कारवाही गर्न सरकारले कुनै कन्जुस्याई गर्नुहुन्न। त्यसको लागि सरकारको तर्फबाट नियम कानुन लागू गर्नु पूर्व सरकार आफ्नो लगानी गरेको काममा इमान्दार बन्न पनि जरुरी छ। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.